आखिर के रहेछ जिन्दगी भन्ने कुरा मलाई यहाँ नुवाकोटको यो घ्याङफेदीमा आएर बल्ल अनुभव भयो जिन्दगीको। जिन्दगी भन्दा पनि एउटा रुरल ठाउँमा होइन, अलिकति विकट ठाउँमा यो छ नि, सहरभन्दा यति टाढा छ नि, यता गाउँ छ क्या। हामी अघि 10 बजीतिर आइपुगेको थियो। यति टाढा छ, रोडहरू भर्खर भर्खर गएको एन्ड बिजुलीहरू पनि। यताको सबसे राम्रो चिज भनेको चाहिँ यो पहाड अनि यो हरियाली वन अनि यो बगिरहेको खोला, नदी नाला अनि त्यो झरना, सबै कुरा राम्रो छ क्या। फ्रेस हावा अनि चिसो शीतल आनन्द हुन्छ नि। बिजुलीहरू त छ तर इन्टरनेटहरू त्यस्तो चल्छ कि चल्दैन थाहा भएन।
त्यहाँ पनि चराउ पनि त्यहाँ हेर्न।
त्यो गाडीको आवाज सुन्नु पर्दैन, त्यो फ्रस्ट्रेटै छैन क्या। काठमाडौँको जस्तो सिटी एरिया भन्दा पनि एकदम अलगै लेभलको मजा छ क्या यहाँ। आज यो भिडियो चाहिँ मैले अघि बनाउनु पर्ने रहेछ, अहिले फेरि अहिले बनाउन मन लाग्यो क्या। अघि चाहिँ जस्ट रिलहरूको लागि सुट गरेँ, अनि आज चाहिँ जो पानी पर्न लागेको, अनि अहिले चाहिँ हामी फर्किँदैछौँ बसमा। बसमा आएको थियो क्या हामी चाहिँ। यति मजा आइरहेको नि योहरू देखेर।
कस्तो डाँडा है।
यस्तो अब यहाँको लिम एउटा टक्क यहाँको ल। मसँग त्यो क्यामेरा भए भए अझै अलि क्वालिटी चाहिँ हाई क्वालिटीमा अपलोड, हाई क्वालिटीमा सिनेमेटिकहरू बबाल बबाल खिच्ने हुन्थ्यो, तर फोनबाटै बनाइरहेको छु अहिले चाहिँ मैले। माथि डेन्जर पानी परिरहेको क्या यता यो ठाउँ चाहिँ। एन्ड रोड हेर्नु यहाँ ल, स्वर्ग जस्तो ठाउँ चाहिँ नुवाकोट नै रहेछ। जे होस्, hidden gem in Nepal, A hidden gem in Nuwakot. घर भने नि मैले सहरबाट घर यो 1000 किलोमिटर टाढा होला क्या है विकास। त्यहाँ झर्ना, यता नि झर्ना, यता यो हाइड्रो पावरको पाइपहरू लगायो यहाँ तल यो। जस अहिले बर्खा टाइमहरू चाहिँ सुरु भएको छैन, अनि त्यही भएर यो खोलाहरू चाहिँ त्यति छैन क्या यहाँ। अरू कुरा त केही होइन क्या, यो पहाड हेरेर चाहिँ यति मन रमायो, यति हेरौँ हेरौँ, यहीँ बसौँ बसौँ, यहीँ बसेर चिया खाऊँ जस्तो, यहीँ बसेर एउटा गीत लेखिदिउँ जस्तो, सुत्दिउँ जस्तो राम्रो छ क्या हरियाली हेर्नु। यो जाडो महिनामा चाहिँ यहाँ कस्तो हुन्छ होला है, एकचोटि यो पनि अनुभव गर्नुपर्ने।